स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा। दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा हामी स्टुडियो बेसमा कहिले सेमी प्याटर्नमा, कहिले विभिन्न रोगका विशेषज्ञलाई एकै ठाउँमा राख्ने गर्छौँ, कहिले देशैभरिका एउटै विधाका डाक्टर साहबहरूलाई एकै ठाउँमा राखेर देशैभरिको स्थिति के छ बुझ्ने प्रयास गर्छौँ र कहिलेकाहीँ सामाजिक संस्थाले गरेका महत्त्वपूर्ण ती स्वास्थ्य सेवा र शिक्षाको सवाललाई हामी जोड्दै आइराखेका छौँ। यति बेला हामी नेपालगञ्जमा छौँ। नेपालगञ्जमा तपाईँले देख्न सक्नुहुन्छ ब्रिनोज कान स्वास्थ्य सेवा केन्द्र रहेको छ। यो संस्थाले मूलत यो मध्य र सुदूरपश्चिमको नाकानबाट प्रभावित बिरामीलाई कस्तो खालको सेवा सुविधा प्रदान गरेको छ, यो संस्थाको ध्येय अर्थात् उद्देश्य के हो, हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ र यहाँ बिरामीलाई प्रदान गरिएका दैनिक सेवा सुविधाहरू र भावी योजना के छ, यो विषयमा पनि हामी समग्र रूपमा कुराकानी गर्नेछौँ। यसै संस्थाका board of director doctor Ramesh Shrestha हुनुहुन्छ। उहाँ नाक कान घाँटीको वरिष्ठ डाक्टर साहब हुनुहुन्छ। यो क्षेत्रमा धेरै लामो समयदेखि यो नाक कान घाँटीका बिरामीलाई सेवा प्रदान गर्दै आउनुभएको छ। हामी यस संस्थाका बोर्ड अफ डाइरेक्टर डाक्टर साहबसँग नै केही कुराकानी गरौँ। डाक्टर साहबलाई स्वागत छ। सन्दर्भवश हामी तपाईँहरूको ठाउँमा आएका छौँ र हामीलाई के लाग्यो भन्दा एउटा सामाजिक संस्थाले गरेको महत्त्वपूर्ण कुरालाई मिडियामा प्रस्तुत गरौँ भन्ने उद्देश्य मात्रै हो। चर्चा परिचर्चा यहाँले के गर्नु भएको छ त्यतातिर हामी जाँदैनौँ। मात्र सन्देश के हो भने यो सामाजिक संस्थाले गरेको कार्यबाट यहाँका समुदायले के फाइदा लिनु भएको छ, यो विषयमा कुराकानी गर्छौँ। तपाईँ आफै पनि एउटा सिनियर नाक कान घाँटी विशेषज्ञ हुनुहुन्छ, यो संस्थाको मुख्य उद्देश्य के हो?
यसलाई पहिले दुईवटा पाटोमा यसलाई कुरा गर्न चाहन्छु। पहिलो पाटो भनेको के हो भने कुनै पनि रोगको सबभन्दा पहिला त प्रिभेन्सन हुन्छ, बचाउ हुन्छ। त्यसपछि अर्को चाहिँ नि पाटो भनेको चाहिँ नि निदान चाहिँ त्यसलाई निको पार्ने। अब कानको रोगीहरूलाई कानको रोग हुन नदिनुको लागि एउटा पाटो जुन बचाउको पाटो छ त्यसलाई हामीहरूले लगभग लगभग चाहिँ व्यवस्था गरिरहेको अवस्था भएको हुनाले यसलाई पनि समेट्नुपर्छ भन्ने सोच गराएर हामीले यो कार्यक्रम सुरु गरेका हौँ। म 2048 साल चैत महिनामा सरुवा भएँ भेरी अञ्चल अस्पतालमा। त्यो बेलामा चाहिँ यहाँ सुदूर पश्चिमाञ्चल र मध्य पश्चिमाञ्चलमा नाक कान घाँटीको विशेषज्ञ म एउटा मात्र थिएँ। त्यस बेलामा 2050-51 सालदेखि हामीले समुदायमा आधारित कानको केही कार्यक्रमहरू सुरु गर्ने चाहिँ सोच बनायौँ। त्यसमा हामीसँग अब ENT doctor नभएको कारणले गर्दाखेरि हामीले यसलाई कसरी पुरा गर्ने भन्ने सोच बनाएपछि हामीले प्यारामेडिक्सहरूलाई तालिम दिएर गर्न सकिन्छ कि अप्थाल्मिक एसिस्टेन्ट सरह तालिम दिएर गर्न सकिन्छ कि भन्ने सोच बनाएपछि हामीले त्यस कार्यक्रमलाई यहाँ तत्कालीन स्विस रेड क्रसका केही साथीहरूका साथमा रहेर हामीले यो कार्यक्रम सुरु गऱ्यौँ। सुरु गरेपछि हामीले चाहिँ यो कार्यक्रमलाई बाँके र बर्दियामा यो कार्यक्रम सुरु गऱ्यौँ। त्यसको लागि चाहिँ हामीले एउटा प्यारामेडिक अहेबलाई हामीले चाहिँ भेरी अञ्चल अस्पतालमा तालिम दिएर 3 महिना तालिम दिएर उसलाई चाहिँ प्राइमेरी कानको रोगहरू सम्बन्धी, प्राइमेरी कानका उपचार सम्बन्धी कुरा हामीले बुझाइसकेपछि उनीहरूले चाहिँ यस कुरालाई चाहिँ गाउँमा गएर भोलिन्टियर्सहरूलाई चाहिँ परिचालित गरेर यो कार्यक्रमलाई अगाडि बढायो। बढाउँदा बढाउँदा एउटा संस्था ब्राइनोस भन्ने, ब्रिटेन नेपाल अटो ल्यारिङ्गोलोजिकल सोसाइटी भन्ने सोसाइटी भन्ने यो संस्था चाहिँ सँग हामी आबद्ध भयौँ।
हामी देख्न पनि सक्छौँ।
आबद्ध भएपछि उनीहरूले चाहिँ यस संस्थालाई चाहिँ कसरी अगाडि बढाउने, त्यसलाई पनि हामीसँग सबै मिलेर काम गर्ने भन्ने एउटा सोच बनाइसकेपछि हामीहरू उसँग आबद्ध भएपछि यो संस्थाले ब्रिनोजले त्यसपछि आफ्नो साथीहरू सर्जिकल टिमहरू डक्टरहरू ल्याएर यहाँ वर्षमा दुईपल्ट चाहिँ अपरेसन गर्ने गर्थे। त्यसो हुँदा हुँदा चाहिँ लगभग लगभग 19 वर्ष भइसक्यो यो कार्यक्रम भएको र यसपछि आफ्नै अस्पताल भए पनि यसलाई हामीले सजिलैसँग चाहिँ सेवा प्रदान गर्न सक्छौँ भन्ने सोच गरिसकेपछि अनि उहाँहरूले चाहिँ फन्ड रेज गरेर यो अस्पतालको निर्माण भएको। अब यस अस्पतालले चाहिँ समुदायमा पनि आफ्नो केही कम्युनिटी बेस्ड हेल्थ केयर प्रोग्रामहरू चलाइरहेको छ। साथै ट्रिटमेन्ट अब पहिला पहिला वर्षमा दुईपल्ट मात्रै क्याम्प हुन्थ्यो भने अब प्रत्येक दिन चाहिँ यहाँ कानको सर्जरी हुन्छ।
प्रत्येक दिन?
प्रत्येक दिन कानको सर्जरी हुन्छ।
यसो गरौँ डाक्टर साहब, जस्तो यो हामी अहिले अस्पतालको प्राङ्गणभित्र छौँ, यसको संरचना हामीले कसरी सेवा सुविधा बिरामीलाई कसरी प्रदान गरिन्छ यसको बारेमा केही व्याख्या उदाहरण।
यता हाम्रो ओपिडीमा वेटिङ रुम छँदैछ।
डाक्टर साहब, हामी अब ओपिडीभित्र प्रवेश गर्दैछौँ। यो चाहिँ हाम्रो विशेषज्ञ ओपिडी डाक्टर साहब हुनुहुन्छ।
हो। यहाँ डाक्टर सगुन श्रेष्ठ, नाक कान घाँटी विशेषज्ञ।
ए ओके, डाक्टर साहब नमस्कार। बिरामी चेक गरिदिनुहोस्, केही बात गरौँ। कस्तो छ डाक्टर साहब, तपाईँ चिकित्सकको हिसाबले हामी विषयमै जाउँ, कति बिरामी आउनुहुन्छ दिनमा?
हजुर, यहाँ दिनमा चाहिँ नि तपाईँको 100को त एक दिनमा चाहिँ 100को एभरेज त हुन्छ।
बसेर गफ गर्दा हुन्छ डाक्टर साहब? हजुर,
अब धेरै भयो भने 150सम्म पनि पुगेको छ यहाँ। थोरै जस्तै कि अब अस्ति चुनावको बेलामा थोरै हुँदाखेरि चाहिँ 70सम्म पुगेको थियो।
70।
भनेपछि एभरेजमा 100 जति छ।
जस्तै यहाँ कस्तो खालका बिरामी आउनुहुन्छ प्राय गरेर?
कान पाक्ने रोग लिएर आउनुहुन्छ। अब हाम्रो यहाँ दाइहरूले चाहिँ नि यता शिविरहरू गर्नुहुन्छ, त्यसपछि चाहिँ नि सबै बिरामीहरू यहाँ लिएर आउनुहुन्छ। अनि त्यसपछि चाहिँ नि अब हामीले त्यही अनुसार गरेर अब कसरी गर्नुपर्ने, शल्यक्रिया गर्नुपर्ने छ भने शल्यक्रिया गर्छौँ, नभए औषधि दिएर पठाउँछौँ।
कुन कुन ठाउँबाट बिरामीहरू आउनुहुन्छ यहाँ?
बिरामीहरू त नेपालको बर्दियाबाट आउनुहुन्छ, सुर्खेतबाट आउनुहुन्छ, दाङबाट आउनुहुन्छ धेरै जसो, यता नेपालगञ्जकै वरिपरि गाउँहरूबाट पनि आउनुहुन्छ, इन्डियाबाट पनि धेरैजना आउनुहुन्छ।
बिरामीहरू सन्तुष्टि हुनुहुन्छ?
बिरामी धेरै सन्तुष्ट हुन्छ।
यहाँ तिनवटा चाहिँ यो अडियोलोजीको यो रुमहरू छन्, अडियोमेट्रिक रुमहरू छन्। असाध्यै राम्रो र सुविधा सम्पन्न र जति पनि चाहिने प्यारामिटर यसले पुरा गरेको छ। यहाँ तिनवटा छ। यो चाहिँ एउटा यो अस्पतालमा यो मात्रै नभइकन यहाँ कान कम सुन्ने व्यक्तिहरूको निमित्त सुन्नबाट अप्ठ्यारो परेका व्यक्तिहरूको लागि यहाँ चाहिँ हियरिङ एडको पनि यहाँ व्यवस्था गरिएको छ।
हजुर हजुर,
जुन हियरिङ एड महँगा महँगा खाले हियरिङ एडहरू यहाँ चाहिँ एकदम सस्तोमा बिरामीहरूले यहाँ पाउँछन्। प्रोग्राम एरियाको लागि
एकदमै सस्तो भन्नाले के त्यो डाक्टर साहब, त्यो आर्थिक हिसाबले बजारको मार्केटभन्दा कम?
भन्दा कममा पाइन्छ, बजारको मार्केटभन्दा कममा पाइन्छ।
ए ए
उहाँ चाहिँ रामबहादुर बोहरा, उहाँ चाहिँ उहाँ कम्युनिटी एयर एसिस्टेन्ट, उहाँ चाहिँ यहाँ धेरै वर्षदेखि काम गर्दै हुनुहुन्छ र यो प्रोग्राममा आबद्ध भएको धेरै वर्ष भइसकेको छ।
ए हजुर। असाइन के कुराकानी गरौँ। जस्तो सर, यो जुन किसिमको सामानहरू छ यो सुन्नको लागि प्रयोग गरिने, मान्छेहरूले यसलाई प्रयोग गर्दाखेरि कतिको सन्तुष्टि पाउनुहुन्छ?
हजुर,
धेरै खुसी हुन्छ डाक्टर साहब। मान्छेले यहाँसम्म कि एउटा मान्छेले त 2-4 वर्षदेखि नसुनेको है, 2-4 वर्षदेखि नसुनेको, अनि 5 वर्षपछि मेसिन लगायो, त्यो सुनेपछि त्यसले एउटा भनौँ न सानो आवाज सुनेपछि, फुट्ट आवाज खसेको आवाज सुनेपछि यति खुसी भयो कि मैले यो खसेको आवाज अहिलेसम्म सुनेकै थिएन, कस्तो हुन्थ्यो कस्तो हुन्थ्यो, यो लगाएपछि यति खुसी भयो भनेर।
खुसी हुन्छ। कतिका मान्छेहरूले प्रयोग गरिरहनु भएको छ, त्यसको प्रभावकारिता के छ?
यहाँ त अहिले त लगभग एभरेजमा दिनमा 5 देखि 7 जना बिरामी आइरहेको हुन्छ।
दर्शकहरू, हामी यति बेला ब्रिनोज कान स्वास्थ्य सेवा केन्द्र जो बाँके नेपालगञ्जमा रहेको छ, यसले मूलत अत्यन्त न्यून शुल्कमा बिरामीलाई सेवा प्रदान गर्छ। यो विषयमा हामी कार्यक्रम उत्पादन गरेका छौँ। हाम्रो दायित्व के हो भन्दा पनि नकारात्मक पाटालाई मात्र मिडियामा प्रमोसन गर्ने, सकारात्मक पाटालाई पनि मिडियामा जोड्न जरुरी छ, ब्यालेन्समा जाओस्। र हाम्रो कार्यक्रम मार्फत हेर्ने दर्शकहरूले र यो ठाउँका मूलत नाक कान घाँटीबाट प्रभावित बिरामीले यहाँबाट प्रदान गरिने सेवा सुविधालाई थाहा पाउनुहुनेछ र सेवा लिन आउनुहुनेछ भन्ने हाम्रो उद्देश्य पनि हो। हामी यही विषयमा यस संस्थाका बोर्ड अफ डाइरेक्टर डाक्टर रमेश श्रेष्ठसँग हामी विषयमा कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, अगाडि बढ्दै गरौँ हामी। अब हामी अपरेसन थिएटरतिर लाग्दैछौँ डाक्टर साहब।
यो तल्ला चाहिँ यसमा यसलाई हामीले अपरेसन थिएटरको रूपमा लिएका छौँ।
यी दुइटै।
यहाँ चाहिँ एउटा चाहिँ अपरेसन थिएटर छ, अर्को चाहिँ अपरेसन गर्नुभन्दा पहिला तयारी हुने प्री अपरेटिभ चाहिँ थिएटर।
हजुर हजुर, पहिला हामी कुनमा जान्छौँ?
अनि त्यसपछि अपरेसन गरिसकेपछि बिरामीहरूलाई चाहिँ हामी लग्ने पोस्ट अपरेटिभ
भित्रै जाउँ डाक्टर साहब। हजुर हजुर
वार्डमा हामी पोस्ट अपरेटिभ वार्डमा सर्वप्रथम बिरामीहरूलाई चाहिँ हामीले यहाँ ल्याउँछौँ।
हजुर
यहाँ ल्याइसकेपछि बिरामीलाई हामीले व्यवस्था गरिसकेपछि बिरामीलाई चाहिँ हामीले यता अपरेसन कोठातिर लग्छौँ।
हजुर
यता अपरेसन कोठातिर लिएर गइसकेपछि त्यहाँ शल्यक्रिया सम्पन्न भइसकेपछि शल्यक्रिया गरिसकेको बिरामीहरूलाई उताबाट हामी लिएर आएर चाहिँ यतापट्टि त्यो अर्को रुममा चाहिँ यहाँ राख्छौँ र केही बेरसम्म चाहिँ त्यहाँ बसिसकेपछि अनि पेसेन्टहरूलाई चाहिँ यहाँ ल्याएर हामीले डिस्चार्ज गर्ने गर्छौँ।
हजुर ए
यो नियमित प्रक्रिया हुन्छ। यसमा कुनै 2-4 दिन बस्नुपर्ने त्यस्तो किसिमको अवस्था हुँदैन।
ए हजुर।
बिरामीलाई चाहिँ एक दिन बसालिन्छ, त्यसपछि डिस्चार्ज गरिन्छ।
दर्शकहरू, हामी अपरेसन थिएटरतर्फ लाग्दैछौँ। बिरामीलाई अपरेसन गर्दै गर्दाखेरि कस्तो उपकरणले हामी बिरामीलाई सर्जरी गर्छौँ। यो एक त विशेषज्ञको हिसाबले पनि हामी उहाँबाट केही कुरा लिनेछौँ भने संस्थागत हिसाबले कस्तो प्रदान गरिरहेछ यो विषयलाई पनि हामी उत्थान गर्नेछौँ। डाक्टर साहब अगाडि।
यो अपरेसन थिएटर चाहिँ नि साँच्चै भन्ने हो भने धेरै एडभान्स छ।
यो
यो अपरेसन थिएटर यो पुरा यो स्ट्रक्चर बनाउनुको निमित्त प्रोफेसर निल वेयरले आफ्नो तर्फबाट धेरै प्रयास गरेर बेलायतबाट उहाँले फन्ड रेज गर्नुभएको र उहाँले यसलाई जतिसम्म राम्रोसँग बनाउन सकिन्छ त्यसलाई बनाउनुको निमित्त उहाँले चाहिँ यसलाई प्रयास गर्नुभएको छ र यसमा हामी सबैले साथ दिएका छौँ। र त्यस कारण यो अपरेसन थिएटर एकदम सोफिस्टिकेटेड छ, एडभान्स छ र यो प्री अपरेटिभ च्याम्बर हो जहाँ चाहिँ हात धुने इत्यादि कामहरू गरिन्छ। यहाँबाट यी सबै कुराहरू कानका अपरेसनको लागि प्रयोग गरिने चाहिँ औजारहरू यो धोएर राखिएको छ। पछि यसलाई चाहिँ निर्मलीकरण अथवा चाहिँ स्टरलाइजेसन गरिन्छ यसलाई। त्यसपछि हामी अपरेसन कोठामा हामी गर्छौँ। अनि हामी यो चाहिँ अपरेसन कोठाभन्दा पहिलाको तयारी, पूर्व तयारी कक्ष हो। त्यसपछि हामी अपरेसन कोठा भनेको चाहिँ यतापट्टि छ।
यति बेला हामी अब अपरेसन कक्षतर्फ प्रवेश गर्दैछौँ। डाक्टर साहब अगाडि बढौँ। अब यसको बारेमा हामी अलिकति गफ गर्दैछौँ। एउटा अपरेसन कक्ष स्थापित गर्नु पनि गाह्रो पक्ष छ, त्यसलाई सञ्चालन गर्न पनि टिम चाहियो, एउटा टिमवर्कको कुरा आउँछ। कसरी गरिरहनु भएको छ?
यो अपरेसनको लागि अपरेसन कक्षमा अपरेसनमा जानुभन्दा पहिला पूर्व शल्य कक्ष हुन्छ, प्री अपरेटिभ रुम चाहिँ, जहाँ चाहिँ हात साथ धोइने क्रियाहरू इत्यादि कुराहरू, यसको आफ्नै प्यारामिटर हुन्छ, यसको आफ्नै विशेषता हुन्छ जुन यो ब्रिनोज इयर केयर हस्पिटलले सञ्चालन गरेको छ र पुर्याएको छ। यो चाहिँ अपरेसन गर्नुभन्दा पहिला जाने एउटा कक्ष हो र यसमा अहिले हाल यहाँले देख्नुहुन्छ भने यहाँ चाहिँ अपरेसनको लागि चाहिने जति पनि माइक्रो सर्जिकल इन्स्ट्रुमेन्टहरू हुन् त्यसलाई अब धोएर राखिएको छ। यसलाई यो पछि निर्मलीकरण अथवा चाहिँ स्टरलाइजेसन भइसकेपछि मात्रै प्रयोग भइन्छ। यो कक्षमा चाहिँ हाम्रो शल्य चिकित्सा गर्ने डाक्टर साहबहरूले यहाँ आएर हात धुने कार्यक्रमहरू हुन्छ।
यसो
यसमा हात धुने एउटा विशेष प्रकारको चाहिँ हात धुने व्यवस्था हुन्छ जसमा चाहिँ उहाँहरू आएर हात धुने काम गर्नुहुन्छ। त्यसपछि आफूलाई चाहिँ तयारी गरिसकेपछि अनि उहाँहरू भित्र अपरेसन कक्षभित्र बस्नुहुन्छ।
अब हामी यहाँ अपरेसन कक्षतर्फ लाग्दैछौँ।
अब हामी अपरेसन कक्षमा बस्न लागेका छौँ।
यो हाम्रो अपरेसन कक्ष।
यो अपरेसन कक्ष हो। यो अपरेसन कक्ष पूर्ण सुरक्षित र सबै सुविधाले सम्पन्न र जति पनि कानको शल्यक्रिया गर्नुपर्ने औजारहरू छन् त्यो सम्पूर्ण औजारहरूले चाहिँ सम्पन्न अपरेसन कक्ष हो। यसमा तीनवटा टेबलहरू छन्। प्रत्येक टेबलमा शल्यक्रिया गर्न सकिन्छ यहाँ चाहिँ र सामान पनि प्रत्येक टेबलको लागि चाहिँ राखिएको पनि छ। अहिले हाल चाहिँ यहाँ हाम्रो डाक्टर वरिष्ठ डाक्टर साहब डाक्टर लोकराम वर्माले अपरेसन गर्दै हुनुहुन्छ। उहाँ चाहिँ वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ हुनुहुन्छ। अनि अहिले उहाँसँग साथमा हुनुहुन्छ पशुपति चौधरीजी। अहिले डाक्टर साहबले एमआरआई अहिले डाक्टर साहबले चाहिँ माइरिङ्गोप्लास्टी भन्ने कानको जालीलाई रिपेयर गर्ने एउटा अपरेसन हुन्छ, त्यो माइरिङ्गोप्लास्टी अपरेसन गर्दै हुनुहुन्छ। हाम्रो डाक्टर साहब यहाँको वरिष्ठ हुनुहुन्छ र धेरै वर्ष अनुभव प्राप्त डाक्टर साहब हुनुहुन्छ र उहाँ साँच्चै भनेको उहाँको यहाँको लोकल नै भएको हुनाले अझै जनताहरूलाई चाहिँ सुविधा पाउने मौकाहरू अनेकौँ छन्।
हजुर
यसपछि अपरेसन शल्यक्रिया सकिसकेपछि अनि बिरामीलाई अनि अर्को यहाँ दैनिक 2 देखि 4 सम्म अपरेसन भइरहेको छ।
दैनिक कति जति अपरेसन भइरहेको छ? हजुर
पहिला पहिला वर्षमा दुईपल्ट अपरेसन को क्याम्प बस्थ्यो। त्यो अपरेसनको क्याम्पमा विदेशबाट ब्रिनोजका टिमहरू उहाँहरू विदेशी साथीहरू आएर चाहिँ यहाँ थुप्रै अपरेसनहरू गर्ने गरिन्थ्यो। आजभोलि पनि गरिन्छ, तर त्यसको बिचमा यहाँ शल्यक्रियाहरू हुँदै गर्दैन थियो। आजभोलि अब चाहिँ प्रत्येक दिन डाक्टर साहबहरूको चाहिँ उपस्थितिको कारणले शल्यक्रियाहरू भइरहेको छ।
दर्शकहरू, हामी स्वास्थ्य दर्पण आज नेपालगञ्जमा रहेको ब्रिनोज कान स्वास्थ्य उपचार केन्द्रबाट हामीले कार्यक्रम उत्पादन गरिराखेका छौँ। यस संस्थाका board of director doctor Ramesh श्रेष्ठसँग यहाँ भएका सेवा सुविधाको विषयलाई लिएर हामी भिजुअलाइज यहाँहरूमाझ प्रस्तुत गरिराखेका छौँ। डाक्टर साहब, हामी अगाडि जाउँ। अब धेरै सबै विभागको विषयमा पनि हामी प्रत्यक्ष भिजुअलाइज कुराकानी गऱ्यौँ। अब बसौँ, हामी बसेर कुराकानी गरौँला। अब जस्तो डाक्टर साहब, मैले देखेको चिज यहाँ के छ भन्दाखेरि मध्यपश्चिम, सुदूरपश्चिम, यो पश्चिम क्षेत्रमा हुने खाने नभएर खान नपाउनेको दरार धेरै फराकिलो देख्छौँ। तपाईँहरू त यहाँ लामो समयदेखि बसिरहनु भएको छ, के देख्नुहुन्छ?
यो हाम्रो देशभरि नै यदि सामाजिक संरचनालाई हेर्ने हो भने आर्थिक संरचना, सामाजिक संरचना लगभग लगभग एकै नाचको छ केही क्षेत्रहरू बाहेक। र विशेष गरेर सुदूरपश्चिम त साह्रै नै विकट छ, साह्रै नै त्यहाँ कष्टकर जिन्दगी बिताइरहेका अनेकौँ नेपाली नागरिकहरू बसिरहेछन्। त्यसमध्ये बिरामीहरूको त अब कुरै नगरौँ, सेवा सुविधा धेरै कम छ।
जस्तो तपाईँ एज अ विशेषज्ञको हिसाबले लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, अलिकति परिचय जोड्ने हो भने फार्मास्युटिकल इन्डस्ट्रीलाई लिज गर्नुभएको छ, जो एउटा मात्रै कम्पनी छ पश्चिममा, र अर्को कुरा नेपाल चिकित्सा सङ्घको अध्यक्ष पनि हुनुहुन्छ अहिले, जो तपाईँसँग कुराकानी गर्दै गर्दा यी विविध पक्षलाई नेतृत्व गर्दै गर्दा, सामाजिक संस्थालाई नेतृत्व गर्दै गर्दाखेरि असजिलोको बिच जुन राम्रो कामबाट आउने सन्तुष्टि हुन्छ नि, त्यो पैसाले किन्ने चिजबाट पाउने सन्तुष्टि र आफ्नो सोसल मुभमेन्टबाट पाउने सन्तुष्टिमा फरक के हुँदो रहेछ?
यो एउटा व्यक्ति व्यक्तिको आफ्नो खालको एउटा परिचय हो भनौँ। यो कोही व्यक्तिहरू कुनै कुरामा सन्तुष्ट हुन्छन्, कोही व्यक्तिहरू कुनै कुरामा सन्तुष्ट हुन्छन्। मलाई के लाग्छ भने हामीहरू जोसुकै भए तापनि केही न केही समाजमा केही न केही योगदान हामीले दिनैपर्छ र धेरैले योगदान दिएकै छन्, नदिएका होइनन्। धेरैका योगदानहरू चाहिँ हामीले हाइलाइट गर्न सकिरहेका छैनौँ। तर समाजमा बसेपछि समाजका केही पक्षहरूलाई आफूले बुझिसकेपछि, हेरिसकेपछि त्यसमा आफूले केही गर्न सकिन्छ भन्ने कुरा यदि आफूमा आउँछ भने त्यसलाई आफूले केही कुरा गर्दाखेरि यदि सन्तुष्टि हुन्छ भने त्यसलाई गर्नु चाहिँ बुद्धिमानी हो र सबैले त्यही नै चाहेको छ र गरेको पनि छ।
गरिबता र रोगलाई कसरी जोड्नुहुन्छ तपाईँ?
गरिबलाई हुने रोग र धनीलाई हुने रोग केही रोगहरू फरक फरकै हुन्छ।
त्यसको वर्गीकरण भन्दा पनि गरिब मान्छेलाई रोग लागिसके पछाडिको त्यो व्यथा छ नि, रोगको कथा छ नि आर्थिक हिसाबको, यसलाई त छाम्नु भएको छ नि तपाईँहरूले, के रहेछ त्यो?
मैले छामेको छु। म यहाँ आउनुभन्दा पहिला 6.5 वर्ष सुर्खेतमा विकट ठाउँमा म बसेको छु। मैले गरिबीले ग्रस्त हाम्रा देशवासीहरूले रोगी भएर कति अझै उनीहरूले चाहिँ अप्ठ्यारो परेको हुन्छ त्यो चाहिँ मैले देखेको छु, भोगेको छु। त्यसकारण म मेरो आफ्नो साथीहरूलाई पनि यही सन्देश दिन चाहन्छु, हामीले काम चाहिँ गर्छौँ र केही भाग यसलाई पनि हामीले समेट्नुपर्छ, केही भाग हामीले गरिब र निमुखाहरूको लागि पनि हामीले केही न केही गर्नुपर्छ भन्ने भावनालाई लिएर अगाडि बढ्यौँ भने आत्मसन्तुष्टिहरू प्रशस्त हुन्छ र हामी अगाडि बढ्न पनि हामीले चाहिँ मौका पाउँछौँ र चुनौतीहरूलाई सामना गर्ने हामीमा शक्ति पनि बढेर आउँछ।
थोरै व्यवहारिक कुराकानीहरूलाई अगाडि बढाउन चाहन्छु। तपाईँको मेडिकल सर्भिसको लामो करियरलाई एकचोटि फर्केर हेर्दै गर्दा के सोच्नुहुन्थ्यो आज यो ठाउँमा आउनुभएको छ? कतिपय नेपाली सोसाइटीमा राम्रो कामको पछाडि पनि विरोधहरू आउँछन्, त्यसलाई पनि चिर्नु भएको छ जस्तो लाग्छ। के रहेछ यो पेसा, जिन्दगी के रहेछ?
मैले यसतर्फ कहिले पनि ध्यान दिइनँ र ध्यान दिनु पनि वास्तवमा आवश्यक छैन। हामीले काम गर्नु हो, काम गर्दै जाउँ। यदि तपाईँ फलको आशा गर्नुहुन्छ भने तपाईँ जहिले पनि निराश हुनुहुन्छ।
डाक्टर साहब, अन्यथा यसलाई अर्थ लाउनुहुन्न नि, एउटा जिज्ञासा राख्छु। डाक्टर रमेश एउटा राम्रो क्लिनिसियन नै हो, सँगसँगै एउटा बिजनेसम्यान र बिजनेस माइन्डको डक्टर हो भन्ने सुनिन्छ, त्यस्तो लाग्छ तपाईँलाई?
यो सही कुरो हो, यो सही कुरो हो।
सही हो?
बिजनेसम्यान भन्दाखेरि मैले क्लिनिकमा पनि काम गर्छु, क्लिनिकमा मैले बिरामीलाई सेवा पनि दिन्छु, बिरामीसँग मैले व्यापार पनि गरेको हुन्छु। बिरामीले मैले सेवा दियो बापत मलाई बिरामीले फिस दिएको हुन्छ।
दिएको मेवालाई तपाईँले बिजनेस भन्नुहुन्छ,
डेफिनेटली यदि मैले बिरामीसँग राम्रो व्यवहार गरिनँ भने भोलि बिरामी म कहाँ आउँदैन। यसलाई बिजनेस भन्नुहुन्छ भने सेवा पनि त्यही हो, बिजनेस पनि त्यही हो। त्यस कारण अब बिजनेस
तपाईँको परिभाषा ठिक छ, सेवा र मेवालाई परिभाषामा जोडिदिनु भयो बिजनेसको।
डेफिनेटली तपाईँले आफू नै आफ्नो व्यवसायलाई राम्रोसँग गर्नुहुन्छ, राम्रोसँग व्यवसायलाई चाहिँ चलाउन सक्नुहुन्छ भने।
प्रसङ्ग बदलौँ डाक्टर साहब, के चाहनुहुन्छ अब रिटायर लाइफमा? यो मध्य सुदूरपश्चिमतिर बसेर यसरी नै जिन्दगी अब बित्छ या अब अलि लग्जरियस लाइफ जिउने?
हेर्नुहोस्, म रिटायर भएँ तर म अझै पनि थाकेको छुइनँ। त्यही त भन्छन्, I am retired but not yet tired. काम चाहिँ अहिले पनि म गरिरहेको छु, मैले अहिले पनि गरिरहेको छु र गर्ने पनि छु, परिवारलाई हेरिरहेको छु।
विभिन्न सामाजिक संस्थामा आबद्ध छु र कामहरू गर्दाखेरि म प्रसन्न हुन्छु भने मैले किन नगर्नु, मैले गर्छु मैले। र मेरो सन्देश पनि यही हो, हामीले गर्नु पनि पर्छ र सबैले गरेका छन्, गरेका मान्छेको मूल्याङ्कन पनि हुनुपर्छ र गरेर मूल्याङ्कन भएन भनेर निराश हुनु पनि हुँदैन।
अन्त्यमा के भन्नु छ संस्थागत हिसाबले र यो सेक्टरको हेल्थ सेक्टरमा तपाईँहरूको कन्ट्रिब्युसन र अब यो कुरा भइदिए अझ राम्रो हुन्थ्यो भन्ने कुराहरू?
म त विशेष गरेर यो नाक कान घाँटीको सेवा सम्बन्धी, अझै भन्ने हो भने यो कानको सेवा सम्बन्धीमा म अलि बढी मात्रामा चाहिँ सचेत छु। र यो जुन संस्था हो, यो समुदायमा आधारित नाक कानको स्याहारको लागि बनिएको चाहिँ एउटा संस्था हो, जुन संस्थालाई विगत 19 वर्षदेखि हामीहरूले चलाइरहेका छौँ। यसमा म मात्रै नभएर मेरा सहयोगी साथीहरू प्रस्तुत छन्। तीमध्ये प्रोफेसर निल वेयर हुनुहुन्छ, जसले यस संस्थाको लागि अनेकौँ कष्ट उठाएर योगदान, आर्थिक अनुदानहरूको लागि उहाँले कोसिस गर्नुभएछ र अझै पनि गर्दै गर्नुभएछ। सालमा दुईपल्ट उहाँले आफ्नो टिम ल्याएर यहाँ अपरेसनको कामहरू गर्नुहुन्छ। त्यसबाहेक चाहिँ यस संस्थालाई चाहिँ सुरुदेखि नै, सबभन्दा पहिला सुरुदेखि नै यस संस्थालाई चाहिँ आफ्नो सेवा दिँदै आएको हाम्रो पुरन थारू, जो अहिले यस ब्रेनोस इयर केयर सेन्टरको चिफ एक्जिक्युटिभ अफिसर हुनुहुन्छ, उहाँ पनि धेरै नै उहाँले काम गर्नुभएको छ र गर्दै हुनुहुन्छ। र यावत कुराहरू हेर्दाखेरि मैले के छ भने यो चुनौतीहरूको साथसाथै हामीले नयाँ आउने चाहिँ विभिन्न प्रकारका चुनौतीहरू र नयाँ आउने चाहिँ व्यवस्थाहरूलाई चाहिँ हामीले समेटेर लग्न पर्ने हुन्छ। र मैले चाहेको कुरो के हो भने सरकारले यसमा अलिकता आफ्नो ध्यान पुर्याइदिएको खण्डमा यसलाई हामीले अझै अगाडि बढाउन सक्छौँ। र एक दुईपल्ट हामीले यस बारेमा चाहिँ प्रयास पनि गरेका थियौँ। सरकारका केही प्रतिनिधिहरू पनि आउनुभएको थियो, मन्त्रीज्यू पनि त्यही बेलामा खगराज अधिकारीज्यू मन्त्रीज्यू पनि आउनुभएको थियो, सांसदज्यूहरू पनि आउनुभयो। त्यसपछि रामजन्म चौधरीजी मन्त्री हुनुहुन्थ्यो, उहाँ पनि आउनुभयो। उहाँहरू पनि सकारात्मक रूपले यसलाई हेर्नुभएको छ र म चाहन्छु सरकारले यसलाई आफ्नो हिसाबले हेरिदियोस् र यसलाई हामीले अझै अगाडि बढाउँ, अझै के गर्न सकियोस्।
अझै बढुवा गर्न पाइयोस्। धेरै धेरै धन्यवाद डाक्टर साहब, तपाईँहरूको यो उमेरको जोस, सामाजिक दायित्वलाई अझ पनि पेसागत हिसाब र संस्थागत हिसाबले जुन किसिमको लिड गरिरहनु भएको छ, बाँकी समय आज हामी सकारात्मक पक्षलाई तपाईँहरूको यो कन्ट्रिब्युसनलाई स्वास्थ्य दर्पणमा जोड्न पाइयोस्। यस विषयमा जुन आफ्नो संस्थागत भनाइ, पेसागत भनाइ, थोरै दायित्वको कुरा जोडिदिनु यहाँप्रति धेरै धेरै धन्यवाद छ।
धन्यवाद सन्दीपजी, तपाईँलाई पनि।
दर्शकहरू, हामी नेपालगञ्जमा रहेको ब्रेनोज कान स्वास्थ्य स्याहार केन्द्रका कार्यकारी अधिकृत पुरन थारूसँग केही कुराकानी गर्न गइराखेका छौँ। सरलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
लामो समयदेखि यो संस्थालाई स्थापना कालदेखि नै अहिलेसम्म लिड गरिरहनु भएको छ। केही समय हामी अगाडि आउँदै गर्दा 6 महिनामा यहाँ कानका बिरामीहरू लाइनमा लागेर अपरेसन कुर्नुपर्ने अवस्था थियो भने आज त्यो कुरा टरेको छ। पक्कै पनि यो मानवीयहरूको योगदान रह्यो भन्ने हामीलाई लाग्छ।
हजुर हजुर
र छोटोमा के कुराकानी गरौँ भने यो संस्थालाई तपाईँले यसरी लिएर आउँदै गर्दाखेरि बिचमा आरोह अवरोहहरू झेल्नुभयो होला, आज सन्तुष्टि हुनुहुन्छ यो देख्दै गर्दाखेरि। बिरामीलाई तपाईँले दिएको समस्या जुन सेवा छ नि, त्यसको गुणस्तरको विषयमा पनि के कुरा जोडौँ।
हजुर। वास्तवमा काम गर्ने क्रममा त उतार चढाव त भइ नै राख्छ, तर त्यो एउटा मैले के बुझ्छु भने त्यो हाम्रो एउटा सिक्ने प्रक्रिया हो। र म हाल यस संस्थामा सन् 2000 देखि म यसमा कार्यरत छु र यो संस्थाले खास गरेर विशेष गरेर हाम्रो ब्रिटेन नेपाल अटोलोजी सर्भिसले यस संस्थालाई जन्मदेखि नै सपोर्ट गर्दै आइराखेको छ।
आर्थिक पाटाको कुराहरू छन् नि, बडा जटिल विषय हुन्, यसको विषयमा के बताइदिनुहोस् त।
अन्य ठाउँहरूभन्दा पनि एकदम विशेष कम शुल्क लिएर यसलाई, किनभने यो संस्था नै सामुदायिक संस्था भएको हुनाले समुदायलाई हजुर हजुर हजुर
संस्था त चलाउनु पर्यो नि, स्टाफहरूलाई म्यानेज गर्नु पर्यो, कसरी धान्नु भएको छ, गाह्रो छैन?
हामी त्यही विषयमा एकदमै चिन्तित छौँ र यसलाई भविष्यमा पनि निरन्तर रूपमा जाओस् भन्ने हाम्रो चाहना छ, जसले गर्दाखेरि हामी अपरेसनको शुल्क पनि लिइराखेको अवस्था छ र त्यसपछि विभिन्न किसिमका हाम्रो जस्तो कानको मेसिन वितरणहरू गर्छौँ, त्यस बापत पनि न्यूनतम शुल्क लिए तापनि यस संस्थालाई निरन्तर चलोस् र यो सस्टेनेबल होस् भन्ने हिसाबले हामी केही कानका मेसिन पनि बेच्ने गरिराखेको अवस्था छ। र हाम्रो सुरुमा बिरामी कान जचाउनु पूर्व जुन एउटा कान जाँच्ने, कानको नाम दर्ता गर्ने ठाउँमा हामी 60 रुपियाँ लिइराखेका छौँ।
र त्यस्तै गरी विभिन्न किसिमका हाम्रो जाँचका प्रक्रिया हुन्छ र अपरेसन पूर्व जुन जाँच हुन्छ हाम्रो अडियोग्राम, कान सुन्ने क्षमताको जाँच, त्यसबाबत पनि हामी केही शुल्कहरू लिइराखेका छौँ।
न्यूनतम शुल्क लिइरहनु भएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर। र म के यसमा मेरो खास आफ्नो ओपिनियन के हो भन्दाखेरि यस संस्थालाई हामीले चलाउनु छ र यो संस्थालाई चलाउनुको लागि हामीले आर्थिक अवस्था एकदम जरुरी छ र बेला बखतमा पनि हामी यस आर्थिकको लागि पनि विभिन्न निकायहरूसँग पनि हामी गइराखेको अवस्था छौँ र नेपाल सरकारकोसँग पनि हामी यसबारेमा हामी छलफल गऱ्यौँ। जस्तो अहिले भर्खरै हाम्रो डाक्टर रमेशज्यूले पनि भन्नुभयो कि हाम्रो निलवेयर प्लस हाम्रो जस्तो खगराज अधिकारी स्वास्थ्य मन्त्री हुँदाखेरि, डाक्टर रामजंगल हुँदाखेरि,
सरकारी संस्थाबाट पनि केही सहयोजक भनौँ न, आफ्नो दायित्व पुरा गरेर यहाँलाई सहयोग गर्दैदेखि अझ राम्रो हुन्थ्यो भन्ने पनि।
हजुर, त्यो हामी चाहना गर्छौँ।
हस्, धन्यवाद छ सर। बाँकी समयमा फेरि हामी कुराकानी गरौँ।
हस्, हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामी स्वास्थ्य दर्पणमा फरक ढङ्गबाट कार्यक्रमलाई यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। एउटा सामाजिक संस्थाले सामाजिक दायित्व विभिन्न तरिकाबाट निर्वाह गर्न सक्छ। त्यो सामाजिक संस्थालाई नेतृत्व गर्ने तपाईँ हामी जस्तै नागरिक नै हो, या पेसाले सम्बन्धित हुन सक्छौँ या फरक हुन सक्छौँ। जो मानवीय भावना, सामाजिक भावनाबाट उत्प्रेरित भइसके पछाडि गर्न नसकिने, असम्भव भन्ने चिज छैन भन्ने सन्देश पनि हामी जोड्न चाहन्छौँ। ब्रेनोज तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, एउटा ब्रेनोज कान स्वास्थ्य समस्याको उपचार गर्ने एउटा केन्द्र जो नेपालगञ्जको बाँकेमा थियो, छ, रहिरहनेछ, रहिरहोस् र यस्ता संस्थाले गरेका राम्रो कामहरूको बारेमा हामी व्याख्या गर्न पाइयोस्, सकारात्मक हिसाबले नकारात्मक पाटोलाई पनि सुधार गरेको देख्न पाइयोस्। यो सन्देश हामी यहाँहरूमाझ प्रस्तुत गर्छौँ। आजको स्वास्थ्य दर्पण यही विषयबाट नै टुङ्ग्याउन चाहन्छौँ। आजको स्वास्थ्य दर्पणको कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छौँ। हामी अर्को प्रस्तुतिमा कुनै विशेषज्ञ, कुनै रोग, कुनै यस्तै संस्थासँग जोडिएका सकारात्मक पक्षहरूलाई पक्कै पनि जोड्नेछौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म सन्दीप कुमार श्रेष्ठ पनि आज्ञा चाहन्छु। यहाँको साता सुखद रहोस्। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।